2007 सालमा चाहिँ झुन्डाइए हाम्रा पूर्वजहरू। अब 45-46 को आन्दोलनमा कति मारिए, झुन्डाइए, हैन, त्यो लेखाजोखा छैन। ज्ञानेन्द्रको समय कति मारिए, लेखाजोखा छैन। प्रचण्डले चलाएको 10 वर्ष जनयुद्धमा एउटा तामाङलाई विपत्ति पर्यो भने त्यो पार्टी कुनै त्यहाँ मान्छे बोल्दैन। किन बोल्दैन भन्दाखेरि उसको त्यहाँ उसले त जाति आक्षेप लगाइदिन्छ। शेरबहादुर तामाङले चाहिँ नि यो देशका हरेक भ्रष्टाचारीहरूलाई चाहिँ कटघरामा उभाउनुपर्छ। हरेक नेता जो चाहिँ हाई प्रोफाइलको नेता भन्ने छ, नेताको जति सबैको चाहिँ सम्पत्ति छानबिन गर्नुपर्छ, त्यसको लागि कानुन बनाउनुपर्छ। त्यसको लागि उनले अलिकति बोलेर मात्र होइन, उनले चाहिँ त्यो अभियान चाल्दाखेरि ऊ मन्त्री हुँदाखेरि उसलाई कसरी चाहिँ फ्याट्ट खुसाएर फ्यालिदियो भने त्यो किन भन्दाखेरि उनले गर्छ है भन्ने सुइको पाए कि सिधे होइन, त्यो नियम।
हजुर।
तामाङहरूले चाहिँ नि गोरुको मासु खान्छ, मरेको गोरुको चाहिँ नि मासु खान्छ भनेर भन्थे। यिनी त भोटे त फोहोरी हुन्छन् भन्थे पहिला। हाम्रो पुर्खाहरूलाई होइन सिद्ध्याए, हाम्रो पुर्खाहरूलाई चाहिँ नष्ट गरे र हामीलाई चाहिँ टोटल्ली रूपमा चाहिँ समाप्त गरेको कारणले गर्दाखेरि आर्थिक, सामाजिक, राजनैतिक है, त्यसै गरी राजनीतिक, शैक्षिक हरेक क्षेत्रबाट हामीलाई चाहिँ नष्ट गरेकोले गर्दा हाम्रै अनुहारहरू छ नि त। तर उनीहरूले त्यस्तो विद्रोह किन गर्न सक्दैन? उनीहरूले विद्रोह गर्न नसक्नुको कारण उनीहरू कम्युनिस्ट ब्याकग्राउन्डबाट आएका छन्, उनी काङ्ग्रेस ब्याकग्राउन्डबाट आएका छन्, उनी माओ ब्याकग्राउन्डबाट आएका छन्। त माओ ब्याकग्राउन्डले के सिकाउँछ त भन्दा उनीहरूले चाहिँ जातिविहीन समाजको परिकल्पना, अनि पार्टीको मान्छे नि चिनेको छैन। अब गर्ने के त? त्यहाँ सोर्स फोर्स पनि नलाग्ने भयो। सोर्स फोर्स लाग्नेको त जसो चलिरहेको छ, तर सोर्स फोर्स नलाग्नेको त चलेन। त्यो किन त्यस्तो भयो त भन्दाखेरि व्यक्तित्व त्यो सिस्टम त भ्रष्ट सिस्टम छ नि त, करप्टेड छ। तर त्यो सिस्टम सही भइदिएको भए होइन, म जाँदा पनि तपाईँ जाँदा पनि जो कोही जाँदाखेरि एउटा सामान्य मान्छे जाँदाखेरि र एउटा भिआइपी जाँदाखेरि पनि पुरो उही हुन्थ्यो कि। तर अहिले त्यस्तो नहुनुको रिजन भनेको राजनीति। जब त्यो राजनीति चाहिँ हाम्रो मान्छेहरूले चाहिँ हामी जस्तो एउटा 21औं शताब्दीका युथहरूले बुझेनौँ भने अब पूर्व हाम्रो योभन्दा अगाडिका पूर्वजहरूले त कतिले बुझ्नुभयो, कतिले बुझ्नु भएन, नबुझिकनै उहाँहरू यो पृथ्वीमा चाहिँ नि विलोप हुनुभयो होइन। जसले बुझ्नुभयो गर्नुभएको छ, उहाँहरूले धन्यवाद नै दिनुपर्छ, उहाँहरूले ज्यानको आहुति दिनुभएको छ होइन। 2007 सालमा चाहिँ झुन्डाइए हाम्रा पूर्वजहरू। अब 45-46 को आन्दोलनमा कति मारिए, झुन्डाइए होइन, त्यो लेखाजोखा छैन। ज्ञानेन्द्रको समय कति मारिए, लेखाजोखा छैन। प्रचण्डले चलाएको 10 वर्ष जनयुद्धमा सास उताको शेर्पा सरकार पक्ष र विद्रोही पक्ष बीचको होइन, तत्कालीन सरकार र विद्रोही पक्ष बीचको जुन उसमा परेर कति मारिए त गणनै छैन। गणना जति छ त्यो पर्याप्त होइन, जो हामीसँग छैन तर त्यो धेरैभन्दा धेरै हो। त्यति धेरै हाम्रो मान्छे विस्थापित भयो, युथहरू विस्थापित भयो। त्यसले गर्दाखेरि त्यो केसँग जोडियो त भन्दाखेरि राजनीतिसँग, अधिकारसँग हो कि हामीले खोजेको अधिकारको कुरा हो होइन। हामीले अधिकार चाहिन्छ र अब अधिकार कसरी पाउने त भने अब तपाईँ हामी एक्लै एक्लै लडेर त पाउँदैन होइन, हामी विभिन्न पार्टीमा पङ्क्तिमा विभाजित गरेर पनि पाउँदैन। त हामीले पाउने के हो त भने हाम्रा पुर्खाहरूले जो कुरा होइन, जे को निम्ति उहाँले रगत बगाउनु भयो, आफ्नो ज्यानको बलिदानी दिनुभयो, उहाँले आहुति दिनुभयो भने हो उहाँहरूको के हो त लिगेसी, उहाँहरूको विचार के हो त, हामी त्यसलाई समाउने है। र त्यो समाउने क्रममा जुन आज हामी हिँडिरहेका छौँ त्यो हाम्रो पुर्खाहरूको है एउटा लिगेसी हो। हाम्रो माटोलाई बचाउनुपर्छ, हाम्रो संस्कृतिलाई बचाउनुपर्छ, हाम्रो धर्मलाई बचाउनुपर्छ, साथसाथै हाम्रो अधिकार, एउटा नैसर्गिक अधिकार, एउटा व्यक्ति भइसकेपछि उसले पाउनुपर्ने नैसर्गिक अधिकार के हो त, उसको राजनीतिक अधिकार के हो त है, त्यो उपयोग हामीले गर्न सकिन्छ, सक्नुपर्छ। अनि मात्र तपाईँ हामी चाहिँ एउटा सक्षम एबल हुन्छौँ। अब होइन भने त के भने अब त्यही हो, घोडाले लगाम लगाएर चाहिँ त्यसलाई कुदायो मालिकले, जसो गर भन्यो त्यसै गर्छ त्यसले।
है, किनभने लगाम लगाएको छ नि त। लगाम लगाइसकेपछि तपाईँ हामीलाई पनि अहिले एक किसिमले लगाम लगाइएको छ क्या। हाम्रो मान्छे विभिन्न पोलिटिकल पार्टीमा छ, हुनुहुन्छ उहाँहरू, तर उहाँलाई लगाम लगाएको छ, बोल्न मिल्दैन है। एउटा तामाङलाई विपत्ति पर्यो भने त्यो पार्टी कुनै त्यहाँ मान्छे बोल्दैन। किन बोल्दैन भन्दाखेरि उसको त्यहाँ उसले त जाति आक्षेप लगाइदिन्छ है, जाति आक्षेप लगाइदिन्छ, यो त साम्प्रदायिक जातिवादी त्यसो भन्छ नि त। तर त्यो अन्याय हो भने अन्याय भन्न त पाउनु पर्यो नि त, तर त्यो पनि उसले लगाम लगाइदिएको छ। अब लगाम लगाइदियो, त्यसलाई चाहिँ नि अलिकति दायाँ बायाँ गर्यो कि लगाम कसिहाल्छ, त्यसपछि त त्यसले त बोल्नु त के पर्यो भन्दाखेरि उसलाई जे रटाइएको छ, गोपीकृष्ण काउ सुगालाई चाहिँ नि पिँजडाभित्र राख्यो भने चाहिँ त्यसले जानेको भनेको, त्यसलाई सिकाइयो भने गोपीकृष्ण काउ भन्ने हो होइन, त्यसले गोपीकृष्ण काउ भन्दा त अरू भन्दैन, किनभने उसले त्यो भन्दा जान्दैन। भन्नुको अर्थ हाम्रो मान्छेलाई पनि त्यसरी लगाम लगाइएको छ, त्यसरी नै गोपीकृष्ण काउ भनेर रटाइएको छ, त्यति नै भन्ने हो क्या। त्यसले गर्दाखेरि अब हामीले हाम्रो अधिकार होइन, हाम्रो अस्तित्व, हाम्रो इतिहास बुझ्नै जरुरी छ, बुझ्नै पर्छ। जब त्यो बुझ्छौँ तब हामी के भने एउटा मुक्त मानव होइन। जस्तो तपाईँ एउटा अर्बौंको मालिक हुनुहुन्छ होइन, अथवा तपाईँ चाहिँ नि करोडपति हुनुहुन्छ, तपाईँ अरबपति हुनुहुन्छ, तर पनि तपाईँमा सन्तुष्टि छैन। किन सन्तुष्टि छैन त भन्दाखेरि तपाईँले कमाएको सम्पत्ति होइन, सम्पत्तिको कारणले। अब सम्पत्ति भयो, सम्पत्ति भएपछि सुरक्षा चाहियो नि त होइन। अब तपाईँले निद्रा नलाग्ने भयो, छटपटी हुने भयो, ओहो कतैबाट चाहिँ लुटेर लगिदिने हो कि होइन, कतैबाट चाहिँ कसैले खाइदिने हो कि, तपाईँ त्रास हुन्छ क्या। हुँदा पनि नहुने, नहुँदा पनि नहुने भने जस्तै तपाईँले के हो, त्यसले पनि पीडा दियो। भन्नुको मतलब जस्तो आज सिङ्गापुर हामी नाम सुन्छौँ, तर सिङ्गापुर हेर्नु संसारकै हरेक मानिसहरू जान लालायत हुन्छ। संसारका 200 भन्दा बेसी त्यहाँ चाहिँ प्रतिष्ठित ब्याङ्कहरू, संसारका ए लेभलका चाहिँ ब्याङ्कहरू त्यहाँ खोलिएका छन्। अरू देशमा नखोलेर किन सिङ्गापुर खोल्नु पर्यो त? अरू देश अरू मुलुकहरू पनि छन्, शक्तिशाली मुलुकहरू छन्, तर सिङ्गापुरमै ती संसारका हरेक मुलुकका चाहिँ ठुल्ठुला चाहिँ एकदमै चलेका ब्याङ्कहरू किन सिङ्गापुरमा लगेर खोल्नु पर्यो त भन्दाखेरि नम्बर 1 त्यो देश आफैमा समृद्ध छ। नम्बर 2 त्यहाँ सुरक्षाको प्रत्याभूति छ। नम्बर 3 त्यहाँका चाहिँ नि होइन सिस्टम गभर्मेन्ट एकदमै बलियो छ होइन, दिगो छ। अनि त्यहाँको नियम कानुन एकदमै भनौँ न राम्रो छ, एउटा कडा छ र हरेकलाई नियम कानुन लाग्छ र हरेकलाई चाहिँ नि न्याय र अन्याय के हो भने त्यहाँ स्पष्ट भएकोले गर्दाखेरि त्यहाँ के छ त भन्दाखेरि मान्छेले ढुक्कसँग इभन उसको मेरो लगानी खस्छ भन्ने पनि त पिर छैन नि त। तर तपाईँ हाम्रो देशमा तपाईँसँग 10 अरब छ, म लगानी गर्छु भन्नुहुन्छ, तर तपाईँको लगानीको जिम्मा कसले लिने त? राज्यले लिने भएको छैन। सिस्टम खतम छ, भ्रष्ट छ हैन। अनि त्यसपछि तपाईँको आफ्नो रिस्कमा गर्नुपर्ने हुन्छ। मैले भन्न खोजेको के हो त भन्दाखेरि सबैभन्दा ठुलो कुरो राजनीति, जसले सिस्टम बनाउँछ, जसले चाहिँ सिस्टममा बाँच्छ, जसले देशलाई समृद्धि बनाउँछ भने जुन राजनीतिबाट चाहिँ तपाईँ हाम्रो मूलवासी मङ्गोल समुदायका मान्छे त पर छ, हाम्रो एकाध मान्छे छन्, तर तिनलाई पनि विभिन्न तौरबाट फसाउने, विभिन्न तौरबाट त्यसलाई बदनाम गराउने, विभिन्न तौरबाट चाहिँ समाप्त गर्ने त्यो परिपाटी अहिलेसम्म चलि नै रहेको छ। जो इमानका कुरा गर्छन् ती इमानका कुरा गर्ने मान्छेलाई कसरी फसाइन्छ? शेरबहादुर तामाङलाई फसाइयो
हजुर।
है, पछिल्लो समय हर्क साम्पाङलाई पनि लखेटिरहेको छ, हामी देखिरहेको छौँ होइन, लखेटिरहेको छ होइन।
हजुर।
काम उसले गरेको, उसको कामलाई त हामी एप्रिसिएट गर्न सक्छौँ नि त, तर मान्छेले के उसको कामलाई एप्रिसिएट गरेका छैन
हजुर।
है।
हजुर।
उसलाई त हर्के हलदार भनेर नाम लगाइदिएका छन्, खुर्के हलदार भनेर लगाइदिएका छन्। शेरबहादुर तामाङले चाहिँ नि यो देशका हरेक भ्रष्टाचारीहरूलाई चाहिँ नि कटघरामा उभाउनुपर्छ, हरेक नेता जो चाहिँ हाई प्रोफाइलको नेता भन्ने छ, नेताको जति सबैको चाहिँ नि सम्पत्ति छानबिन गर्नुपर्छ, त्यसको लागि कानुन बनाउनुपर्छ। त्यसको लागि उनले अलिकति बोलेर मात्र होइन, उनले चाहिँ त्यो अभियान चाल्दाखेरि ऊ मन्त्री हुँदाखेरि उसलाई कसरी चाहिँ फ्याट्ट खुस्काएर फ्यालिदियो भने त्यो किन भन्दाखेरि उनले गर्छ है भन्ने सुइको पाए कि सिधेको होइन त्यो नियम।
हजुर।
त्यसले गर्दाखेरि तपाईँ हामी जबसम्म होइन स्ट्रङ हुन सक्दैनौँ, हाम्रो स्ट्रङ अर्गनाइज हुँदैन भने, हामी स्ट्रङ सङ्गठन शक्ति हुँदैन भने तपाईँ हामीले जतिखेर पनि सिध्याउने रहेछ कि होइन। किन उसको घाममा पसिएपछि त उसले जसरी पनि उसले चेपेरै लाने हो होइन, अब उसकोतिर छोडिदिउँ। तर हामीले जब हामी स्ट्रङ, हामी युनिटी हुँदैन भने हाम्रो चाहिँ नै न त अधिकारको कुरा यहाँ स्थापित हुन्छ, न त हाम्रो इतिहासका कुरा स्थापित हुन्छ, न त केही। अब अहिले हेरौँ न, हिजोसम्म त तपाईँ हामीलाई त अब राईलाई नमासिनियामा राखेको थियो, तामाङहरूलाई चाहिँ मासिनियामा राखेको थियो होइन, अब पानी चल्ने भनेर राखिएको थियो, पानी नचल्ने भनेर राखिएको थियो होइन।
हजुर।
अहिले पनि कतिपय ठाउँमा होइन पानी नचल्ने अवस्थाहरू छन्। त्यो सिस्टम त छ नि त, सामाजिक एउटा चाहिँ नै प्रखाल त छ नि त। त्यो सामाजिक प्रखालले चाहिँ के गरेको छ भने त्यहाँ अपराध होइन क्रिएट गरेको छ कि एउटा चाहिँ नि ठ्याक्कै बार लगाइदिएर तपाईँ र म बिचमा नै एउटा सोसियल डिस्टेन्स होइन मेन्टेन गराइदिएको छ। कसले भन्दाखेरि त्यो वर्ण व्यवस्थाले, जात व्यवस्थाले तपाईँ र म बिचमा चाहिँ फरक हो, तपाईँ तामाङ हो, तपाईँ फरक हो, म राई हो, म फरक हो होइन, यो डिस्टान्स यसरी चाहिँ गरिदिएछ। तपाईँ र मेरो भावनाले चाहिँ जोड्नै नदिने बनाइदिएछ होइन।
हजुर।
पूर्व गोर्खाली ए तामाङहरूको हुन पनि त्यो त पहिला त त्यही भन्थ्यो, तामाङहरूले चाहिँ नि गोरुको मासु खान्छ, मरेको गोरुको चाहिँ नि मासु खान्छ भनेर भन्थे, यिनी त भोटे त फोहोरी हुन्छन् भन्थे पहिला। अहिले बुझेर बुझ्दाखेरि जुन कुरा आज त्यो आयो नि, त्यो त हिजो त कानुन बनेर आएको रहेछ। जङ्गबहादुरले कानुन बनाउँदाखेरि होइन त्यस्तै कानुन बनाएछ, त्योभन्दा अगाडिका शासकहरूले चाहिँ बनाएका कानुनमा त्यस्तै रहेछ। जुन त्यो कानुनबद्ध आएर चाहिँ नि तपाईँ हाम्रो सोसाइटीमा त्यो लागू भएको रहेछ क्या।
हजुर।
त्यसले चाहिँ के गर्यो त भन्दाखेरि अब तपाईँ हामीलाई त एउटा एक किसिमको चाहिँ हामीलाई सांस्कृतिक रूपमा, सामाजिक रूपमा, राजनीतिक रूपमा हामीले त एउटा छेकबार लगाइदियो नि त होइन। तपाईँ हाम्रो पुर्खा जस्तो मानिलिउँ श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाह भन्छ हो कि नि त। अनि हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ।
हजुर।
उनीहरूको हेर्नुहोस्, उनीहरूले के गरे भने उनीहरू आफ्नो नायक स्थापित गरे क्या। म कसको सन्तान हो त? पृथ्वीनारायण शाहको सन्तान। हामी चाहिँ कसको सन्तान त?
हजुर।
हाम्रो पूर्वज को हो त? हाम्रो नायक को थिए त? आज यो स्थानसम्म आउँदाखेरि हाम्रो नायक को त? एउटा त हुनुपर्ने नि त कोही न कोही। किन त्यो भएर त? लेखक पनि उनीहरूसँगै छ, पढाउने पनि उनीहरूसँगै छ, पढ्ने पनि उनीहरूकै छ, युनिभर्सिटी पनि उनीहरूकै छ, स्कुल पनि उनीहरूकै छ, सारा चिज उनीहरूको छ, राज्य संयन्त्र सारा उनीहरूको छ भनेपछि उनीहरूको स्थापित गरेर लग्यो। हाम्रो चाहिँ के भने डिस्ट्रोय गरिदियो।
अब तपाईँ हाम्रो चाहिँ खोज्यो भने यो तामाङ भनेको कहाँबाट आएको रहेछ भनेर खोज्दै गयो भने त बाहुनले लेखिदिएको छ इतिहास त माथि उसतिर 7औं शताब्दीमा माथिबाट झरेको रे। राई कहाँबाट आएको रहेछ, उता कताबाट चाहिँ पूर्वबाट दार्जिलिङ सिक्किमबाट आएको रे। कसले लेख्या भनेको फलाना दाहालले, फलाना भट्टराईले, फलाना देवकोटाले, फलाना चाहिँ दीक्षित
हजुर।
लेख्या छ। ल हेर्नुहोस्। अनि हाम्रो पुर्खाले चाहिँ लेखेको चाहिँ कहाँ गयो त? छैन। के भयो भन्दाखेरि जलेर फ्याल सिद्धियो।
हजुर।
जलाइदिइसकेपछि तपाईँ हाम्रो इतिहास रहने कुरै भएन नि, होइन? यदि लुम्बिनीको अशोक स्तम्भ पनि त्यो उखालेर चाहिँ जलाउन मिल्ने थियो भने उहिले जलाइसक्थ्यो होला त्यो अशोक स्तम्भ, अशोक पिलर। तर फुटाउनुसम्म चाहिँ फुटाए, दुई टुक्रा दुई टुन्का पराए, फुटाए, त्यसलाई चाहिँ डिस्ट्रोय गर्न खोजे, सकेन। तर अन्ततः त्यो चिज आज आएर प्रमाणित भयो।
हजुर।
भन्नुको मतलब के त भन्दाखेरि आज जुन हामी अवस्थामा छौँ, हामी जुन स्थितिमा छौँ, होइन, त्यो भनेको के भन्दाखेरि हाम्रो पुर्खाहरूलाई, होइन, सिद्ध्याए, हाम्रो पुर्खाहरूलाई चाहिँ नष्ट गरे र हामीले चाहिँ टोटल्ली रूपमा चाहिँ समाप्त गरेको कारणले गर्दाखेरि आर्थिक, सामाजिक, राजनैतिक, है, त्यसै गरी राजनीतिक, शैक्षिक हरेक क्षेत्रबाट हामीलाई चाहिँ नष्ट गरेकोले गर्दाखेरि
त्यो बत्ती क्यासिङ चाहिँ त्यो बत्तीलाई पनि बालिदिनुहोस् न।
हामीलाई आज यो स्थितिमा पुर्याएको छ, होइन?
म समीरजी आउँदैछ कि यसो हेर्नु है।
त्यसले गर्दाखेरि तपाईँ हामी सबै एकजुट भएर, होइन, अब अधिकारको लागि लड्नुपर्छ, अधिकारको लागि बढ्नुपर्छ, हाम्रा पनि युनिटी स्ट्रङ बनाउनुपर्छ, होइन?
हजुर। हजुर।
तपाईँ एक्लै कराएर, म एक्लै कराएर, हामी एक्लै एक्लै कुदेर कराएर केही पनि हुँदैन, होइन?
हो।
त्यसले गर्दाखेरि हामी सबै एक ढिक्का भएर, एकजुट भएर, एउटा स्वर बनाएर हामी लम्क्यौँ भने निश्चित रूपमा चाहिँ हामीले हाम्रो लक्ष्यहरू प्राप्त गर्न सक्छौँ।
हजुर।
हाम्रा पुर्खाहरूले बगाएको रगत पसिनाको चाहिँ नि हामी एउटा भनौँ न न्याय गर्न सक्छौँ।
हजुर।
यदि हामी त्यो गर्न सकिएन भने त्यही अहिले अब विभिन्न पार्टी भनेर हामीले अल्मल्याइराखेको छ, हामी सङ्गठित हुन सकेका छैन। अब हेर्नुहोस् न, अहिले भर्खरैको ताजा तरज घटना, न्युजिल्यान्डको एकजना लेडी चाहिँ नि त्यहाँ, होइन, पुरै आन्दोलन, संसदभित्र आन्दोलन गरेको देख्नुभयो नि,
त्यो भित्र च्यातेरै उ गरे नि त्यतिखेर।
माओरी समुदायको लेडी। ल हेर्नुहोस्, उनीहरू आज संसारमा कसरी चाहिँ नि उनीहरूले थर्काइरहेका छन्। हुन त त्यो देशको लागि माओरी समुदाय त न्युजिल्यान्डको लागि त त्यो अल्पसङ्ख्यक हो।
हजुर।
अब नेपालको कन्टेक्स्टमा हेर्ने हो भने त तपाईँ हामी त लार्जेस्ट जनसङ्ख्या छ नि, होइन? लगभग अहिलेकै राज्यकै डेटा अनुसार हेर्ने हो भने इन्डिजिनस पिपुल भनेर रेकगनाइज भएको 59 60 समुदाय छ। त्यो समुदाय भनेको करिब करिब यो मुलुकमा 1 करोडभन्दा माथि छ, होइन? अनि त्यसमा रिकगनाइज नभएको अथवा सूचित नभएका समुदायहरू 25वटा समुदाय छ, 24-25वटा छ, त्यो इन्क्लुड छैन, होइन?
हजुर।
त्यहाँ 60वटा समुदाय मात्र इन्क्लुड छ जो सूचीकृत हो। त्यो जो सूचीकृत भएन ऊ 39 के अरे चाहिँ 25-26 25वटा समुदाय चाहिँ सूचीकृत छैन, होइन? त्यो सूचीकृत भएको समेत हो भने त त्योभन्दा अझै माथि नै गयो जनसङ्ख्या। अब यत्रो हाम्रो जनसङ्ख्या छ र अहिलेको चाहिँ नि उत्पीडनको हिसाबले चाहिँ हामी उत्पीडितहरू मूल निवासी मूलवासीहरूलाई चाहिँ एक ढिक्का गरेर हेर्दाखेरि जस्तो दलित समुदाय, होइन,
हजुर।
ऊ पनि उत्पीडनको आधारमा, होइन, अन्यायको आधारमा, र ऊ पनि यो देशको एउटा चाहिँ देश निर्माणमा चाहिँ उसको भूमिकाको आधारमा ऊ पनि यो देशको मानिस हो, ऊ यो देशको मानव हो, होइन? तर उसलाई जुन व्यवहार गरियो त्यो त मान्छेले गर्ने व्यवहार थिएन, त्यो अमानवीय व्यवहार थियो, होइन?
हजुर।
त ऊ पनि मूलवासी त हो। ऊ 13% भनेर राज्यले चाहिँ अहिले गिन्ती गरिरहेको छ। 13% भनेको 35-36 लाखभन्दा माथि, 60 लाख भनेर चाहिँ उहाँहरूको दावा छ।
हजुर।
ल 60 लाख, 60 लाख दलित एकातिर छ। 1 करोड 10 लाख भन्दा बेसी चाहिँ जो आदिवासी जनजाति भनेर करार गरिएको छ, ती आदिवासी जनजाति चाहिँ 1 करोड भन्दा माथि छ हैन। अब तराईको इन्क्लुड छैन, त्यहाँ तराईमा पनि मूलनिवासीहरू बहुजनहरू छन्। अब तिनीहरू चाहिँ त्यहाँ लगभग 14% को हाराहारीमा मधेसी भनेर कैद गरिएको छ। ती मधेसीभित्र त्यहाँ मूलवासीहरू छन्। तर अब गोलमोटलमा त्यहाँ मधेसी भनेर नामाकरण गरियो, त्यो सम्भ्रान्त वर्गहरूले त्यो गरे। तर त्यहाँको उत्पीडितहरू छन् जो सानो समुदाय सानो जात भनेर हेपिएका चेपिएकाहरू छन्, उनीहरू त त्यहाँको मूलनिवासी छन् है। तर सम्भ्रान्तले नै खाइरहेका छन् त्यहाँ पनि। तर पनि खाए पनि एउटा चाहिँ मधेस भनेर जो क्लस्टर गरिएको छ, त्यो गर्दाखेरि यहाँ लगभग लगभग 80% को हाराहारीमा छ कि यहाँ मूलवासीहरू। तर फेरि 80% मूलवासीले के गर्नु पर्यो? 16% मात्र रहेको न्युजिल्यान्डमा त्यो माओरी समुदायको होइन हाना होइन,
हजुर।
हाना भन्ने हाना रेवाती के भन्ने उसले चाहिँ संसदमा कसरी थर्काए होइन।
हो।
उनीहरूको आन्दोलन हिजो अस्तिसम्म चाहिँ नि पुरै सामाजिक सञ्जालमा त्यही भाइरल थियो, टिकटक हेऱ्यो त्यही, युट्युब हेऱ्यो त्यही, उता चाहिँ फेसबुक हेऱ्यो त्यही होइन।
हजुर।
नेपालीले पनि त्यो पुरै चाहिँ गरिरहेको थियो। भन्नुको अर्थ हाम्रो चाहिँ यति धेरै चाहिँ होइन एउटा जनसङ्ख्या छ, तर पनि तपाईँ हाम्रो चाहिँ स्थिति के हो त भन्दाखेरि हाम्रो त त्यहाँ कुरा उठ्दैन।
हजुर।
हेर्नु त माओरी समुदायले आफ्नै भाषामा उसले चाहिँ नि होइन जुन त्यहाँ सांस्कृतिक तौरबाट चाहिँ उसले प्रहार गर्यो, ल हाम्रो पनि हुनु पर्यो होइन।
हजुर।
7% रहेको तामाङ समुदाय छ, के 6-7% रहेको तामाङ समुदाय, मगर समुदाय होइन, तामाङ मगर थारूलाई जोड्ने हो भने चाहिँ 16-17% भन्दा बेसी हुन्छ यहाँ। अब पूर्वमा राई लिम्बू होइन,
हजुर।
अनि गुरुङ पश्चिममा, अनि नेवार, यी सबै जोड्ने, अनि चाहिँ शेर्पा होइन, सबैलाई चाहिँ नेपालको समग्र मूलवासीहरूले एक ठाउँमा ल्याउने जोड्ने हो भने त यो त कत्रो ठुलो हुन्छ। ल भोलि चाहिँ नि हरेक मूलवासीहरूको चाहिँ त्यहाँ एउटा सांसद एमपी हुने र त्यसरी थर्काउने भने के हुन्छ? नभएको त छैन, नभएको त होइन, फेरि छ संसदमा होइन, हाम्रै अनुहारहरू छ नि त।
हो। हजुर। हजुर।
तर उनीहरूले त्यस्तो विद्रोह किन गर्न सक्दैन? उनीहरूले विद्रोह गर्न नसक्नुको कारण उनीहरू कम्युनिस्ट ब्याकग्राउन्डबाट आएका छन्, उनी काङ्ग्रेस ब्याकग्राउन्डबाट आएका छन्, उनी माओ ब्याकग्राउन्डबाट आएका छन्। त माओ ब्याकग्राउन्डले के सिकाउँछ त भन्दा उनीहरूले चाहिँ जातिविहीन समाजको परिकल्पना, वर्गविहीन समाजको परिकल्पना के गर्छ नि त है। अनि उसले के हेर्छ त भन्दाखेरि साम्यवादको लक्ष्य, साम्यवाद पुग्ने भन्छ। अब साम्यवाद भनेको कस्तो रे भन्दाखेरि उसको सिमाना पनि नभएको है, अब राज्य पनि नभएको, अन्तर्राष्ट्रिय राज्य नै अन्तर्राष्ट्रिय राज्य हुने रे, अब त्यस्तो परिकल्पना गरेको छ।
हजुर।
अनि समाजवाद भनेको छ, त्यो कस्तो समाजवाद हो है? समाजवाद भनेको सबै मिलेर होइन चलाउँ भन्ने समाजवाद हो कि?
हजुर।
तर उनीहरूको व्यावहारिक हिसाबले त हामीले मात्र खाउँ भन्ने समाजवाद चलाउँछन् यिनीहरूले, जसलाई चाहिँ वैज्ञानिक भन्लान्, कसैले चाहिँ नयाँ समाजवाद भन्लान्, कसैले यसलाई चाहिँ सुध्रिएको समाजवाद भन्लान्, जेसुकै भन्लान्। अब काङ्ग्रेसले आफ्नो समाजवाद भनिएको छ, अब कसैले अहिले कम्युनिस्ट ब्याकग्राउन्डका साथीहरूले चाहिँ यो नयाँ के भन्छ वैज्ञानिक हेर्नुहोस् है कस्तो वैज्ञानिक भएको थाहा छैन, वैज्ञानिक समाजवाद भनेको छ है। यसरी हामीलाई विभिन्न बातमा अड्काएर राखेको छ। व्यवहार चाहिँ ब्राह्मणवाद होइन, तर उनीहरूको थुतुनामा चाहिँ जसको पनि थुतुना झुन्डिएको छ चाहिँ विभिन्न वाद छ कि साम्यवाद होइन, अब चाहिँ समाजवाद होइन, समाजवाद त पुँजीवाद होइन, यो वादमा झुन्डिएको त कोही छैन कि।
हजुर। पुँजीवाद।
अनि हामीले चाहिँ के सिकायो त भन्दाखेरि त्यो वादहरू सिकायो, तर हाम्रा पुर्खाको चाहिँ नि मौलिकता दर्शन के हो भन्ने कुरा सिकाएको छैन होइन।
हजुर।
हाम्रो पुर्खा के हो, हाम्रो पुर्खाको रीति के हो, हाम्रो पुर्खाको तिथि के हो, हाम्रो पुर्खाले बसालेको सभ्यताको विषय के हो, इतिहासको कुरा के हो, यो चिज हामीले त्योभन्दा अन्धकार राखिएको छ होइन। अनि समुदायको भाषाको कुरा गर्यो भने त्यो त जातिवाद हुन्छ, समुदायको यस्तो जातिको त कुरै गर्नु हुँदैन, त्यो भनेको त यस्तो कुरा गर्यो भने त देश विखण्डन हुन्छ, समाज विखण्डन हुन्छ,